लगभग 75देखि 100 खसी सालमा बेचिन्छ।
एक वर्षमा?
एक वर्ष त्यति होइन। अब यिनीहरूको 6 महिना पाल्दा यिनीहरू बेच्ने नै हुन्
आमामा, अनि बाख्रै बाख्रा छन् त हौ काका।
छन् र त। अनि 150 बाख्रा गन्दा कति हो? अब यो त अलि हेर्नु हुने खसी यिनीहरू बिउ बोको यो भन्नुहुन्छ भने 46 वर्षमा साउदी गएर 12 वर्ष बसेर आएको। बिउ बोका जम्मा 9-10 वटा पालेको छु। त्यहाँ गर्छ कुदेर गयो, अनि यता भोकायो, त्यहाँ गर्छ त्यता कुदेर गयो। त्यो एक खालको मेरो लागि यिनैमा रमाइलो लागेर रमाएर पालेको हो।
नमस्ते, आज म यो बुद्ध शान्ति 4 बर्ने डाँडा गाउँमा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यहाँ चाहिँ एकजना करिब 73 वर्षीय बुवाले पशुपालन अथवा बाख्रा पालन साथै चाहिँ विभिन्न खेती गर्नुहुन्छ भन्ने सुने पछाडि चाहिँ म यो ठाउँमा आएको हो। र मैले देख्दाखेरि पनि यहाँ अब धेरै खसीहरू यहाँ खोरमा राखिएका छन् होइन। बुवाले कति खसी पाल्नु भएको छ, कहिलेदेखि गर्दै हुनुहुन्छ र यो पेसा व्यवसाय गर्न के कस्ता चुनौती छन् भन्ने कुरा चाहिँ बुवासँग सम्पूर्ण कुराकानी म बुझ्नेछु होइन। आउनुहोस् है त, ढिला नगरिकन बुवासँगै सम्पूर्ण कुराकानी बुझाउँ। काका
हजुर
कता हुनुहुन्छ हौ?
यतै छु है, बाख्रालाई घाँस लाउँदैछु है।
होइन, के गर्नुहुँदैछ? एहे काका दर्शन नमस्ते।
दर्शन।
काका हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
रामकुमार पौडेल, बुद्ध शान्ति 4, बर्ने डाँडा गाउँ घर।
हजुर, बर्ने डाँडा गाउँ।
हजुर,
अहिले यो बाख्रा पालन गर्दै हुनुहुन्छ?
बाख्रा पालन गरेको भएर 8-10 वर्ष।
8-10 वर्ष भयो नि।
हजुर,
कति छन् काका बाख्राहरू?
बाख्रा खोइ एकिन थाहा पनि छैन, जम्मा 150 जति थिए अलि अस्ति, अहिले बिक्दैछन्, अब थपिँदैछ, त्यस्तै छ।
हजुर,
हजुर
बेच्दै थप्दै गर्दै हुनुहुन्छ। कति 10 वर्ष भयो काकाले पाल्न थाल्नु भएको?
हजुर, 10-12 वर्षै भइसक्यो।
ए होइन, यो सबै बोका हुन् कि माउ पनि छन् हौ काका यहाँ?
माउ पनि छन्, माउ अलग्गै छन्, यी खसी बोका।
यी खसी सबै बिमा गर्नु भएको छ?
हजुर, बिमा बिना त अब पालेको के उनी भएन नि त, अर्थै भएन,
अर्थै भएन, भोलि भइपरि आउने कुरा त बिमा चाहियो।
चाहियो।
ए यता एक दामाले?
हजुर, त्यता एक दामले, यता एक दामले, उता माथि छन् अर्को दामले, उता छन् अर्को दामले, जम्मा सबै 10-12 वटा खोरमा छन्।
हजुर, लु आज सबै हेरौँ काका। यो एउटा खोर भयो, एउटा दामल, अर्को यो।
एउटा यो भयो, अर्को यो दुईवटा भयो। अब त्यो दुईवटा खोरमाथि 2-3 वटा छन्।
लु हेरौँ काका, हेर्न सकिन्छ?
सकिन्छ, जाउँ न।
होइन, कति वर्षको हुनुभयो?
म अहिले ठ्याक्कै 73 वर्ष भएँ।
73 वर्ष हुनुभयो। अनि जोस जागर त 35-36 जस्तो छ त।
तपाईँको भन्नुहुन्छ भने 46 वर्षमा साउदी गएर 12 वर्ष बसेर आएको, अनि आएर यो काम थालेको।
46 वर्षमा साउदी जानुभयो, 12 वर्ष बस्नुभयो।
46 वर्ष साउदी गएँ, 12 वर्ष बसेर अनि आएर अनि यो बाख्रा पालन गर्न सुरु गरेको।
आमामा, त्यस पछाडि ए भनेपछि यो साउदीको पैसा हो त बाख्रामा गएको?
यो लगाइदिउँ है त। साउदी 400 तलमा गएको, साउदीको नेपालको कहाँ कहाँको हो।
पहिले जन्मथलो कहाँ हो काका?
जन्मथलो मेरो 5 थर हो, थर्पो नागी।
पाँच थर। यिनीहरूलाई खोल्ने बेला भएको?
यो
ए थर्पो नागी।
हजुर, यहाँ छन् अर्को लट।
ए यता यो अर्को लट।
हजुर,
यी चाहिँ अलि ठुला,
होइन ठुला साना अब यस्तै छन्, यी खसी हुन्छ मै।
यी सबै खसी
यी अर्को लट यता छन्, यो खसी यहाँ चाहिँ अब बिक्री हुँदै हुँदै अलिक कम्ती छ, खोर अहिले खाली हुँदैछ।
यतापट्टि यता रहेका। ए भनेपछि काकाले होइन खसी खसी चाहिँ छान्दै बोका बोका ल्याएर खसी बनाएर बेच्नुहुन्छ क्या हो?
हजुर, होइन घरकै उत्पादन पनि हो, ठुला बेचेर साना ल्याइन्छ पनि।
लु हजुर।
अनि
ए लु, अनि आमामा यता फेरि अर्को दामल, यी अलि साना,
दामले यता यी अलि साना भनौँ दुध छुटेका, अब यिनीहरूको आमा ब्याइसके।
यी चाहिँ दुध छुटेका, ए ब्याइसके।
हजुर,
ए ल उतापट्टि
अब उता पनि त्यही दाम, यही दामले हो।
ए दामले यता पनि। आमामा अनि बाख्रै बाख्रा छन् त हौ काका।
छन् र त। अनि 150 बाख्रा गन्दा कति हो? अब यो त अलि हेर्नु हुने खसी यिनीहरू बिउ बोको यो।
यिनीहरू हेर्न हुने खसी। आहा, यो सेतो त अनि कपाल पनि कत्रो रहेछ हौ मराएको। कुन जातको खसी हौ काका यो?
कपाल ठुलै छ,
निकै जक्खु जक्खु पाराको छ त।
जखु छ, यो लोकलै हो।
लोकलै हो नि? ए अहिले हजुर कहाँ?
खरी जात भन्छ, खरी जात हो।
हजुर, ए खरी जातको हो यो काका?
हजुर हजुर, उयो हो खरी नै एउटै जात हो यिनीहरूको।
यो एकदम राम्रो। ए यिनीहरूको एउटै जात नि?
हजुर, उसको चाहिँ खरीमा सिधाल मिसिएको हो, यिनीहरू चाहिँ प्योर खरी।
ए हजुर काका, यो बोको कति उमेरको भयो हौ यो?
यो भयो 1.5 वर्षै भयो होला हौ, भयो।
1.5 वर्षको भयो?
यो कुनको बोको हो काका? यो
यो बोको खोइ यो बयरकै ठेक्पा होला, रङ चाहिँ सेतो छ तर उसको मालाहरू हेर्दा बयरकै ठेक्पा ठेक्पा पारेर पाल्या।
ठेक्पा ठेक्पा पाराको नि?
अब प्योर बयर त यहाँ कहाँ पाउने,
ए हजुर, यो निकै जखु पाराको रहेछ। ए लु उपद्रव हेर्नु न त्यहाँ।
बोकाले गरिहाल्छ नि उपर त।
यसो कामै यति हो
कामै त्यति हो, यो घर लडाउने ऊ गर्ने।
काका। अनि यो यिनीहरूलाई यसरी नै बाँधेरै पाल्नु भित्रभित्रै?
हजुर, यहीँ बाँधो, अब यहीँ कुटी काटो, हर चिज घाँसहरू मिलाएर चाहिँ काटेर ल्याएर चाहिँ अनि यसो चोकर बरान लगाएर चाहिँ यहीँ लगाइदियो, यतै राख्ने।
हजुर, यतै राख्नुहुन्छ?
अब यो हिउँदोमा मौका पर्दा यसो यहाँ खेलखोरमा निकालो, नभए ढुक्कै भित्रै हो।
हजुर, बर्खाभित्रै हुन्छन्।
होइन अहिले पनि भित्रै हुन्, एकछिन एकछिन पालो गर्दै।
ए ए ए ए ए हजुर। अब यो जस्तो तपाईँले अहिले ल्याउनु भयो नि आज यिनीहरू, यो लगाइदिउँ काका?
हजुर, लगाइदिउँ लगाइदिउँ।
ढप्काइदिउँ हो नि माथिबाट। ल काकाले यो आज ल्याउनु भयो नि यिनीहरूलाई, अब यी कति महिना पाल्न चाहिँ तयारी हुन्छ काका बेच्नलाई?
हजुर, लगभग अब 6 महिनादेखि 1 वर्ष। अब यो बोका खसी नपारेकालाई वर्षै लाग्छ राम्ररी बेच्नलाई।
हजुर हजुर,
यो खसी पारेर ल्याएको ऊ भएकालाई चाहिँ अब दसैँ असोज कार्तिका।
दसैँमा। ए होइन, बडो जोसिलो बडो जाँगरिलो हुँदो रहेछ, खुसी लाग्यो काका।
हजुर
अहिले त युवाहरू पनि काम गर्न सकिएन, हाँ र हुँ गरेर सुनिन्छ।
हजुर, होइन
तपाईँ कति वर्ष हुनुभयो अरे?
73।
73 वर्षमा यो जोस छ। ए यतापट्टि कति छन्?
यता पनि छन् 10 8वटा 60वटा होलान्।
ए गिन्ती छैन।
अथवा यहाँ छन्। यी बिउ बोका जम्मा 9-10वटा पालेको छु
हजुर। ए यस्ता बोकाहरू, यो चाहिँ बिउै बिक्छ काका?
बोकाहरू।
बिउै जान्छ
होइन बिउ पनि बिक्छ, आफैले बिउ पनि लायो, फेरि गाउँबाट पनि बाख्रा सालमा 150-200 आउँछ। अनि त्यसका लागि पनि 2-4वटा बोका त अनिवार्य आफ्नो घरको र बाहिरको लागि पाल्नै पर्छ, 2-3वटा चाहिँ।
सालमा काका? यसले नि जस्तो यो बोको, यो कुन जातको बोको काका?
यो बयरकै ठेक्पा हो।
बोयरको ठेक्पा।
हजुर, कालो रङ भए पनि उसको यो माला हेर्नु न, मालाले बताउँछ नि, मालाबाट चिनिन्छ।
हजुर। ए मालाबाट चिनिन्छ। अब यसले एउटा बाख्रो आयो भने, एउटा माउ बाख्री आएर यसले भयो भने कति कमाउने भयो काका यसले?
होइन कोही कमाउनु त के र, त 300देखि 500 लिने रहेछ बोको हेरेर। अब ऊ त ठुलाको 500, यसको 300।
बोको हेरेर यसको 300 भनेपछि
हजुर, अथवा अर्को लोकल प्योर 250 200 त्यस्तै हो।
त्यस्तो हुन्छ नि।
हजुर
ए ए ए यता अर्कोपट्टि पनि छन्?
हजुर, छन्, यता छन् यता छन्।
ए उतल पनि होइन, सबै खोरै खोर।
हजुर, खोरै खोर्ने भनौँ न।
आमामा।
यो अब यहाँ यताबाट हेर्ने यहाँबाट खोर यो हो।
ए ए ल। ए अनि यी बोकाले नि काका कति 200 150-200वटा आउँछन् पाठीहरू माउहरू भन्नुभयो होइन?
हजुर, माउहरू आउँछ तर एक दिन होइन, एक वर्षभरिमा आउँछ।
होइन वर्षभरिमा? ए
आउँथ्यो, अब के गर्छ अब अहिले म भन्न सक्दिनँ।
हजुर।
यहाँ पनि एक जोडी बोकै छन् यी
ए
लोकल जातका पालेको भनौँ न।
यी चाहिँ यहाँ चाहिँ ए
यी चाहिँ पल्ला चाहिँ खसी हुन्, यो ओल्ला चाहिँ बोका।
यी चाहिँ बोका।
हजुर
तर जम्मैको बिमा गर्नुभएको छ नि गर्न चाहिँ?
हजुर, बिमा नगर्दा त अब हुँदैन होला, मर्दा घाटै हुन्छ भनेर बिमा गरे हो।
त्यस्तो कहिले जस्तो बिमा नगरेर कहिले काहीँ घाटा खाएको अवस्था पनि छ?
छ छ छ। हिजो अस्ति केही 1-2 महिना अगाडि 45,000मा ल्याएका थिए, एक महिना पछाडि ती एकै दिन मरे तिनवटा।
हजुर,
त केले खायो के हो कसरी मरे, एकै दिन 60,000मा कट्टाले माग्दै थिए, मैले दिन सकिनँ, त्यस दिन दिन रहर लागेन, त्यो हप्ता दिन नभई मरे।
एकै दिन
मर्छ त्यसरी घाटा हुन्छ नि, किन हुँदैन थियो नि।
घाटै घाटा,
यो पशु पाल्दा फाइदै मात्रै भन्ने हो सासको धन।
सासको धन।
अनि अब फाइदा पनि हुन्छ, फाइदा नहुँदा किन पाल्नु।
हजुर। ए ए ए काका, अनि विदेश 10 वर्ष बस्नुभयो,
लु अब यतापट्टिका खोर पनि हेर्नुहुन्छ भने यहाँ छन्।
ए यता पनि छन्?
हजुर, खोर छन्।
लु होइन, खोरै खोर छन् त। अनि बाख्रै बाख्रा, आमा
खोरै खोर बिना त अब बाख्रा पलाए भएन पनि नि।
ठ्याक्कै गिन्ती गर्न त औँलै भाँचेर गिन्नुपर्छ क्या हो।
हजुर,
अनि यो बाख्रा पालौँ,
यता पल्लापट्टिबाट पनि हेर्नुहुन्छ भने हेर्नु। अब अहिले गाई भैँसी कम छन्, कम छ, राँगा एकल छ, गाई दुई माउ छ।
गाईहरू चाहिँ कम छन्। हजुर हुन्छ नि काका, जस्तो अब ठ्याक्कै म बाख्रै पाल्छु भन्ने चाहिँ कसरी आयो हौ?
होइन अब बाख्रा पाले त अब कृषकले यो यस्तो जङ्गलको छेउमा बसिया छ, अनि केही एउटा त गर्नु पऱ्यो नि।
हजुर।
अब दिनदिनै अब नसक्ने दिन मर्ने दिन आइसक्यो, गरेरै जानु परेन केही न केही।
केही न केही।
अनि
यिनीहरूलाई हिजो काकाले के पो भन्नुहुन्थ्यो अनौपचारिक कुरामा, कहाँ राखेको अरे?
हो त्यो कारागार, अनि कारागारभित्रै थुनिएको छ नि त, 24 घन्टा थुनिएको छ, पाखा निक्लिएको छैन। अनि कारागार।
कारागार, नखु कारागार भन्दा डरलाग्दो कारागार हो कि?
अनि अब होइन त्यस्तै भयो त, यिनीहरूलाई ल्याएर बाँधिएको छ, त्यो यहाँबाट बिदा भएको दिन फुक्छ भने त्यसलाई के भन्नु? मान्छे पनि फटाइ गरेर लगेर कारागारमा लाउँदा निक्लिया दिन मात्रै खुल्ला भयो नि।
कारागारै भन्नु पऱ्यो। हजुर,
हो त्यस्तै यिनीहरू पनि यो ठाउँबाट निक्लिया दिन मात्रै खुल्ला हुन्छ, नभए अब बाँधे बाँधे राखे राखे थुनिया थुने भनौँ न।
नत्र उपाय छैन, उपाय छैन। काका मलाई अब नि हजुरले के भनिदिनुहोस् भने, जस्तो अब तपाईँले सुरुमा साउदी गएर आएर बाख्रा पाल्न सुरु गरेँ 10 वर्ष अगाडि भन्नुभयो होइन काका, यो बाख्रै पाल्छु भनेर गरेको लगानी चाहिँ कति हो काकाले?
होइन, पहिले त सुरुमा त्यही जो अब सबै संरचना यताउता गर्दा 10 लाखबाट सुरु गरे हो।
हजुर,
अब अहिले त 10-12 वर्ष भयो। त्यो कति के हो त्यो जम्मै एकिन बेचिसकेको छैन, अलि बेच्दै किन्दै पाल्दै खर्च गर्दै गरिँदैछ। एकिन यस्तो भन्न फाइदा बिफाइदा चाहिँ म यति भन्न चाहिँ सक्दिनँ।
खर्च चाहिँ पुर्याएको छ, थाम्या छ,
खर्च चाहिँ थामिया छ, थामिया छ। अब खर्चै नथाम्ने हो भने त किन राख्ने, किन पाल्ने? खर्च थामेर पनि अलिअलि फाइदैमा छ, फाइदामा नभए किन पाल्ने?
हैरान मात्रै, फाइदैमा छ नि। वर्षमा कतिवटा जति खसी तयार गर्नुहुन्छ काकाले?
खसी हो, खसी अब यस्तै लखौटा पाठा ठुला बेच्यो ल्यायो गर्दा लगभग 75 देखि 100 खसी सालमा बेचिन्छ।
अनुमान हुन्छ नि एक वर्षमा?
एक वर्ष त्यति होइन। अब यिनीहरू 6 महिना पाल्दा यिनीहरू बेच्ने नै हुन्।
भनेपछि तपाईँ जस वर्षमा 75देखि 100वटासम्म अनिवार्य बेच्नुहुन्छ, हुँदै नभएको भनेको 70-75वटा चाहिँ हुन्छ।
बेचिन्छ त्यति चाहिँ, त्यति चाहिँ सालमा बेचिन्छ।
हजुर
तर अब सबै घरमा जन्मिएको उत्पादन त होइन, तर अब बढायो, ठुलो बेच्यो, सानो ल्यायो, अनि घरमा पाठा हुर्कायो, त्यसै गरेर हो।
हजुर। काका जस्तो मैले हजुरको एउटा कुरा नि, जस्तो अघि पनि हजुरले मलाई भन्नुभयो होइन, बाख्रा चाहिँ जस्तो माउ पाल्नुभन्दा बरु बाहिरबाट बोकासोका किनेर ल्याएर पालेकै राम्रो हुँदो रहेछ भन्ने कुरा गर्नुभयो, के मानेमा काका यो चाहिँ?
होइन, राम्रो त अब यसो नि, राम्रो चरन ऊ हेर्ने गोठालो सबै थोक हुँदा चाहिँ माउबाट फाइदा हो। तर अब यो मेरो चाहिँ लगनीमा, मेरो चाहिँ पलाइमा मलाई चाहिँ पोसायो खसीबाटै जस्तो लाग्यो।
ए ए ए त्यो कसरी कारण भनिदिनु न काका।
अब त्यो माउ 2 बेत ब्याउँछ सालमा, मान्छेले भन्न त 3 बेत, 18 महिना 3 बेत पनि ब्याउँछन् बाख्रा, र पनि राम्ररी पाठा सपार्ने 2 बेत ब्याउने हो।
हजुर,
अब त्यो उसलाई लगन नै धेर हो, खानकिनै धेर, खानकिन धेर, दबाई पानी धेर, सबै थोक माउ बाख्रालाई खसीलाई भन्दा केही न केही धेरै।
खान्की धेर। हजुर, ए त्यो समस्या भयो।
हजुर, त्यो भएर हुन त पाल्न छोड्या त होइन, तर केही अलिकति 10 माउ मात्रै बाख्रा माउ पाल्ने, अरू खसी पाल्ने, त्यो खालको चाहिँ आफ्नो सोच भएको भनौँ न।
ठ्याक्कै काकाको यो खोरमा नि जस्तो अब वरिपरि यहाँ परदेखि लिएर होइन उतापट्टि छन्, अहिले देखाउँला यो कुन्युभन्दा उतापट्टि, अनि यहाँ यो पछाडि गर्दा नि काका ठ्याक्कै आजका दिनमा हामीले अम्ला भाँचेर गर्ने अनि कतिवटा निस्किन्छन् यहाँ साना ठुला
साना ठुला होलान् 120-25 वटा जति पुग्लान् कि, अब सबै एकिन त थाहा छैन बाबा मलाई पनि, अब जन्मिँदैछ बढ्दैछ अनुमानी हो।
अनुमानित? हजुर, 120वटा जति चाहिँ छन् कि भन्ने, 100भन्दा माथि।
100भन्दा चाहिँ माथि छन्, 150 थिए अस्ति एकखेप गर्ने, तर अहिले बेचेँ, धेरै बेचेँ मैले, र अनि ल्याउँदै पनि छु।
हजुर, ए धेरै बेच्नुभयो है।
अब यी 6वटा अस्ति दिन बेचेको, आज 6वटा ल्याएँ।
आज यिनीहरू 6वटा ल्याउनु भयो।
हजुर, 6वटा ल्याएँ। अब त्यस्तै
ए ए ए यी कतिको महँगो पर्यो काका यिनीहरू?
है ठिकै हो। यिनीहरू लगभग 10,000 8-9 हजार रुपियाँ गोटा परेको हो।
हाराहारी मोटामोटी
मोटामोटी यिनीहरू एभरेजमा 9 जति पऱ्यो होला।
9 जति पर्यो है। ए हजुर, यिनीहरूलाई खाना के के दिनुहुन्छ काका तपाईँहरूले बाख्राहरूलाई, बाख्रा बोकाहरूलाई?
तर अब यी त नानीहरू मसिनै हो। खाना त अब हाम्रा यहाँ त कुटी नै हो।
हजुर,
अब अलिअलि काट्न सक्दा डाले बुटो, अब टाँकी कुटमिरो, स्यालफोस्रो, बडर, अनि अब ढोडेहरू लगाएको छ, हो यस्तै यस्तै ऊ खुवाउने हो।
हजुर। ए घाँस पनि लाउनु भएको छ।
र पनि घाँस पनि मिसाएर खुवाउने हो। तर डेली भनेको पराल, पराल अथवा यो कुसाउरो, पराल अनि कुसाउरो, यो रारी कि के को कुसाउरो किनेर चाहिँ
यो परको यो पराल ल्याउनुहुन्छ?
ल्याउने गरेको छ। 100-150 बोरासम्म किन्ने गरेको छ सालमा, अनि त्यो खुवाउने गरेको छ।
हजुर
त्यो बाख्रा हेरेर हो, अब 20-30 बोरा 100 बोरा यति भन्ने त ग्यारेन्टी के। अब बाख्रा धेरै छन् भने धेरै किन्ने हो, थोरै भए थोरै, पोहोर साल 70-75 बोरा किनेको थिएँ।
हजुर। हजुर,
अब अहिले अलि बाख्रा घटाएर छु। अब अहिले के कति किन्नुपर्छ त्यो यकिन थाहा छैन, अलि कम्ती नै होला।
अलिक कम्तीले होला जस्तो छ लगभग। काका यो अब तपाईँले हाराहारी 120वटा जति बाख्रा पाल्दा, बाख्रा बोका सबै गरेर पाल्दाखेरि महिनाको यिनीहरूलाई हुन्छ नि दाना पानी खतरा खुत्रुकमा खर्च जति कति आउँछ होला काका?
खर्च त गतिलो आउँछ नि, महिनामा झन्डै 150 बाख्रालाई 50,000 40-50 हजार आउँछ नि, आउँछ आउँछ त।
त्यति आउँछ है। त्यो चाहिँ किनेरै खुवाउने कुरामा?
अब किनेरै खुवाउनु पऱ्यो, आफ्नो उ छैन। अब आफ्नो खेतीको पनि खुवाउँदा खुवाइन्छ, तर अब त्यो पुग नपुग चाहिँ किनेरै हो, किनेरै किनेरै।
हजुर, त्यो चाहिँ किनेरै खुवाउनु पर्यो। अनि यिनीहरूलाई जस्तो अब यो त अहिले नयाँ ल्याउनु भयो होइन, यिनीहरूलाई तपाईँले पालिकन रोग व्याधिहरू चाहिँ कस्तो कस्तो लागेको छ या के छ
रोगब्याध लाग्छ नि, तपाईँको घुमाउने लाग्छ, लुतो लाग्छ, त्यसै सुकेर जाने लाग्छ, रोग लागिरहन्छ नि। डक्टरहरू लगाइरहनु पऱ्यो, लगाइरहनु पऱ्यो।
लगाइरहनुहुन्छ है?
सानो सानो रोगलाई अलिअलि आफूले जानेको रोग लाग्यो भने आफै गरौँ।
त्यति अनुभवी हुनुभएको छ।
होइन, अब अनुभवी बिना त पालेपछि त त्यो जो काम गरो त्यो काम त अनुभव हुनै पऱ्यो नि। त्यो खेती गर्दा यतिखेर पानी लाउनु पर्ने, यतिखेर रोप्नु पर्ने, यतिखेर गोड्नु पर्ने त्यो थाहा हुन्छ नि त। अब त्यस्तै अब यसलाई यो चाहिँ लाग्यो होला भने आफूले जान्न सकिएन भने भेटनरी बोलाइहाल्यो,
हजुर,
आफूले जानियो भने आफूले उपचार गरो।
त्यसरी गर्नुहुन्छ है।
अब यस्तो ज्वरो रुगा यस्तो केही उपिउँ सुपिउँको भनेको चाहिँ अब यस्तो यो सुईहरू हान्ने आफै हान्छु, आफै हान्छु।
ए आफै हान्नुहुन्छ, सिक्नुभयो।
कान छोरो हुँदा छोरो हान्थ्यो, छोरो हिँडेपछि आफै हान्न थालेँ।
कतिजना घर परिवार कतिजना हुनुहुन्छ बुवा?
हामीहरू परिवार मेरो छोराछोरी 3जना हुन्।
हजुर,
एउटा कान्छो छोरो जापान छ, जेठो दुबई बस्छ, अनि छोरीको घर यहाँ तल बुधबारे छ, जेठा छोराको घर पनि बुधबारै छ।
हजुर, ए ए हजुर,
नानीहरू 3जना हुन्।
ए अब तपाईँ यता हुनुहुन्छ
त्यस्तै छ। म यता छु। अब यो कान्छे छोराको सृष्टि हो। यो अस्ति मङ्सिरमा 1 वर्ष भयो जापान गएको, त्यहाँदेखि यता यो मैले सम्हाले भनौँ न।
यो चाहिँ? ए हजुर, ए ए अनि अब
गर्न चाहिँ अब मेरै हातले मेरै बुद्धिले हो, तर गर्ने अरू थिए
अहिले चाहिँ आफैलाई आइलाग्यो।
होइन। अहिले पनि ऊ भाइ छ, सबै छ, त्यत्रो त्यति आपत्ति हुन्न हो।
हजुर,
गर्न धेरै ठुलो फाइदा नहुनु उसकै ठाउँमा छ, तर 100-150 बाख्रा पाल्नलाई आपत्ति हुन्न।
त्यत्रो आपत्ति छैन। जस्तो नि काका, अब तपाईँको त यो सबै अघि तपाईँकै भाषामा भन्दाखेरि अब यो जेलमा बसेका बाख्रा होइन, अब यिनीहरूलाई यसो चरन चाहिँ छैन यहाँ काकाहरूकोतिर
हजुर, चरन जति छ तर गर्ने लाने मान्छे छैन। यहाँबाट उता जङ्गल घाँसै घाँस, उता लागेपछि घाँसै घाँस लाँदा पाइन्छ, तर गर्ने लाने खट्ने मान्छे कोही छैन।
मान्छे हुनु? ए योभन्दा उता लागि हो भने? हजुर, कोही हुनुहुन्न है। बुवाले माउ पनि पाल्नु भएको छ?
हजुर, माउ पनि छन्। माउ पहिले त 70-75 पालेको थियो, अहिले चाहिँ अलिक घटाएर छु।
कता छन् बुवा?
अहिले चाहिँ 12-15 माउ जति माउ होलान्, अनि पाठापाठी 10-12वटा जति होलान्।
हजुर, माउ किन घटाउनु भयो बाबा?
होइन, माउबाट अलिक माउलाई लगानी धेर भयो, अनि पाठापाठीबाट अलिक कमै भयो भाइ फाइदा भनौँ न, अब कम्ती बढे।
हजुर, ए माउ चाहिँ कस्तो कस्तो छ बुवासँग?
अब यहाँ हेरौँ न, यिनै हो, उयो बयरको क्रसहरू हो।
ए यिनीहरू नै हो? हजुर, ए ए बिहाको यो सबै बिहाको अहिले?
हजुर, हो, सबै भ्याएका यहाँ भ्याएका छन्।
ए ए ए
त्यो हो, तिनीहरू पनि भ्याएकै हुन्। अरू ब्याउने तल्ला खोरमा छन्।
हजुर, ए अरू ब्याउने तल्ला खोरमा छन् होइन?
हजुर,
लु बाख्रा त यता पनि छन् कि क्या हो
छ, यहाँ खसी छन्, यहाँ 25वटा 20-25वटा होला।
यहाँ चाहिँ होइन?
हजुर,
अनि लगभग यो खोर चाहिँ यताउता गर्दा कति ठाउँ चाहिँ खोरले ओगट्यो हौ काका?
खोर जम्मा यसरी दुलादुली जम्मा बनाएको छु, 16-17वटा छन्।
16-17वटा।
हजुर, त्यो 16-17 ठाउँ राखिया छ।
हजुर,
अब धेर थोर त अब त्यो ठाउँ अनुसार हो।
एकै ठाउँ किन राख्नु भएन काका? अरू ठाउँमा चाहिँ नि?
होइन, यसो नि धेरै बाक्लो हुँदा पनि फस्टाउँदैन, अनि अलि पातलै राख्दा फस्टाउँछ।
हजुर
यो खोरमा 10वटा बसिरहेको थिएँ, अहिले 7वटा मात्रै लगाइरहेको छु।
हजुर,
अब 3टा लाउने छ,
ए अब तिनवटा छानेर लाउनुहुन्छ।
लाउने छ।
यी चाहिँ जस्तो यी बेच्ने हुँदा एकैचोटि हुन्छन् झ्यापै?
झ्याप्पै हुन्छ। अब यो 6 महिना पालो, यी चाहिँ भर्खर लगाएका भने नि ठुला खसी बेचेर यी भर्खर पाठा ल्याएका।
हजुर, ए अब यिनीहरूले यो ठाउँ ओगटे अहिले।
अब यो ठाउँ ओगटे। अब यी अलिकति सप्रियो भने महिना 1.5 महिना 2 महिनामा पनि बेचो, अलिअलि 2-4 हजार आयो आफूलाई भने, नभए 6 महिनादेखि उँभो पाल्नुपर्छ, डबल हुन्छ, बेचो, त्यसैलाई खुवायो, त्यस्तै हो।
हजुर, 6 महिनाभन्दा माथि पाल्यो भने चाहिँ डबल पार्न सकिन्छ
हुन्छ हुन्छ। अब अहिले 8-9 हजारमा ल्याएको 17-18मा त बिकिहाल्छ मजाले।
मजाले। काका अनि यिनीहरूलाई नि जस्तो खसी र बोका पाल्न चाहिँ तपाईँको के छ, यिनीहरूलाई खानेकुरामा अलिक ध्यान दिनुपर्छ?
होइन, खानेकुरा सक्दा 3 टाइम नभए 2 टाइम अनिवार्य हो, त्यति नै हो। ध्यान त्यति नै हो, 2 टाइम चाहिँ अनिवार्य हो।
त्यति नै। ए हजुर।
अब बिहान 8-9 बजी, अब यतिखेर अहिले खुवाउने बेला भयो, यहाँ हजुरसँग गफ गरिँदैछ र मात्रै अब यिनीहरूलाई खुवाउन सुरु गर्ने बेला भयो कि अघि अघि लगाइसकेको होला जस्तो छ हेर्दा।
आज यिनीहरू यसो हेर्दा ए हजुर।
यसो यहाँ हेर्दा यो म थिइनँ, अहिले अघि लगाएको होला खाना कि।
ए यिनीहरूको खाना यसमा के के मिसिएको छ भन्नुभयो बुवाले?
यसमा चोकरहरू, बरान, च्याख्ला अनि त्यस्तै मलेर लगाइदियो।
हजुर हजुर। ए हजुर।
उनीहरूको आहारै त्यही हो।
यिनीहरूको आहारा नै यही हो नि।
त्यही हो।
पानी कतिचोटि दिनु काका?
पानी त एक खेप हो, खोइ अब त्यस्तै खुवाउँदैछु।
एक खेपले पुग्छ?
अब त्यो गर्मी हेरेर हुन्छ, अब पानी अलिक डबल खाला जस्तो गर्मीपट्टि बर्खापट्टि ऊ भयो भने 3 खेप 2 खेप पनि खुवायो, नभए एक खेप खुवाउँदा काफी हुँदैछ।
हजुर हजुर, हुँदैछ नि।
हुँदैछ।
यो यसलाई नि काका, जस्तो अब यसको सबैको बिमाको ट्याग झुन्डिरहेछ होइन, यतिको बोकालाई बिमा गर्दा कति खर्च हुन्छ काका एउटा बिमा बराबरी?
खर्च त लाखको 1200-1300 तिर्नुपर्छ।
लाखको। यसको मूल्याङ्कन कति हुन्छ? जस्तो अब यो सेतो छ नि परको पल्लो छेउको, यसको कति मूल्याङ्कन गर्छ?
हजुर, मूल्याङ्कन यो 12, 11 अथवा यो ठुल्ठुलोको 15सम्म त्यस्तै हो।
यो 15सम्म हुन्छ नि।
15सम्म अलिक ठुलाको, अनि बाख्राको त्यस्तै हो, त्यस्तै हो।
हजुर।
त्यहाँभन्दा
ए अब यो ज्यानले कहिलेसम्म यो बाख्रा पाल्ला?
त्यो निदो हुँदैन प्रभु। अब त्यो अहिले बेलुका सुतेको बिहान नउठ्न पनि सकिन्छ।
हजुर
अब 73-74 वर्ष भने बुढै हो, उयो निरोगो हुँदा यसो गरेको हो।
हजुर,
र यो अब गर्न त भाइ छोराले गरे हो भने मैले चाहिँ आफ्नो बुद्धि मात्रै हो, मैले गरौँ भन्ने सल्लाह मात्रै हो मेरो चाहिँ।
लु यसो गरौँ है भनेर।
यसो गरौँ है भनेर भने मात्रै हो, कुरो चाहिँ त्यसो हो।
यिनीहरूलाई चाहिँ बिहानको यिनीहरूलाई खानेकुरा के के हुन्छ काका यो बिहाको माउहरूलाई चाहिँ?
बिहाको माउहरूलाई खोले घाँस, अब दुध अलि आएन भने क्याल्सियमहरूको कमी भयो भने क्याल्सियमहरू यस्तै त्यसरी।
हजुर, त्यसरी दिनुहुन्छ अरे। ए यो चाहिँ बोयरको क्रसहरू ठेकुवाहरू?
यिनीहरू चाहिँ बयरको क्रसहरू हो।
हजुर
अब प्योर बयर पहिले बोको किनेको थियो 1.5-2 लाख 3 लाखसम्म लाएर, अब त्यसकै शाखा सन्तान हुँदै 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 अब अहिले बयरभन्दा यो यस्तै खालकै चाहिँ अलिक कम रोग लाग्ने, अब कम्ती स्याहारले हुने त्यस्तै भएर अलि यो क्रसै पालिया।
हजुर।
अब अहिले त प्योर बयर त कहाँ पाउने र, पहिले थियो एकखेप।
बिक्री पनि यही सजिलो हो काका?
हजुर, यही सजिलो हो। बिक्री त बलियो हुनु पऱ्यो, जुनै सजिलो। बलियो चाहिँ हुनु पऱ्यो, जुनै सजिलो।
अनि यो तपाईँले नि अब अहिले चाहिँ धेरैजना हाम्रो चाहिँ होइन किसानहरू नहुने रहेछ यो पशुपालनले नहुने रहेछ, बाख्रा पालनले नहुने रहेछ भनेर अब भनेको सुनिन्छ नि त।
अथवा यसो नि त्यो गरेको काम गरिरहनु पऱ्यो।
अनि हजुर
कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिले अब फाइदा पनि हुन्छ।
हजुर
त्यो त्यस्तै अहिले प्राय यो पशुपालन कृषकले बहुत छोड्दै लगे।
हजुर
अब यो अहिले हाम्रा क्षेत्रमा अलि धेरै बाख्रा भनेको यहाँ पर हर्कजीकोमा, यहाँ हाम्रोमा, अनि यहाँ पर एकजना विक भाइले पालेका छन्।
हजुर
यति 2-3 घरमा मात्रै हो यहाँ अलि धेरै धेरै बाख्रा हुने, नभए एउटा दुईवटा 8वटा 10वटा यस्तै पालेका छन्।
हजुर, सकिसके।
सकिसके त्यो फाइदै भएन। मैले त सकिनँ पाल्न, साह्रै खट्नुपर्ने, अर्थोकै गर्छौ बरु व्यापार गर्छौ भन्छ। ऊ यसको चाहिँ अब म चाहिँ अब व्यापार गरौँ भने पनि उमेर गयो, विदेश जाउँ भने पनि 10-12 वर्ष बसेर आइगइयो, फेरि गइएन भने।
हजुर हजुर,
अनि अब त्यही भएर यसो यहाँ आफ्नो यो एक्सर्साइज हुने बिहान बेलुकालाई चाहिँ यसो एक्सर्साइजका लागि पालिया हो।
बसी बिहालो पनि भयो। हजुर,
कुरो चाहिँ त्यसो खासै ठुलो फाइदा हुन्छ कोही मौकामा, हुँदैन पनि, तर यो मेरो शरीरको एक्सर्साइज चाहिँ यी भएपछि भयो।
पुगेको छ, मजाले भएको छ।
उता प्या गर्छ कुदेर गयो, अनि यता भोकायो ट्या गर्छ त्यता कुदेर गयो। त्यो एक खालको मेरा लागि यिनैमा रमाइलो लागेर रमाएर पालेको हो।
बजार कतिको समस्या छ काका?
बजारको समस्या छैन, छैन।
छैन? कहाँ लानुहुन्छ बिक्री गर्न? व्यापारी यहीँ आउनुहुन्छ कि?
एकदम घरै यहीँ आउँछन्, त्यो चिज चाहिँ हुनु पऱ्यो।
यहीँ आउनुहुन्छ व्यापारी?
दिनमा 3 झोलीसम्म 4-5 झोलीसम्म आउँछन्
किन्ने जथाहरू?
किन्ने मान्छेहरू, कट्टाहरू, व्यापारीहरू।
हजुर
अनि बेच्नलाई हाम्रो अहिले समस्या छैन। पहिले यो लकडाउनदेखि यता 2-4 वर्ष अलिकति कठिन भयो, अहिले भनेको माल हुनु पऱ्यो, घरमै आउँछन्।
हजुर, अहिले घरमै आउनुहुन्छ है
अहिलेसम्म मैले बाख्रा पालिया 12-13 वर्ष भयो, मैले बजार लगेर बेचेको रेकर्ड छैन, छैन।
आजसम्म?
माउ बेचे पनि, पाठापाठी बेचे पनि, जे बेचे पनि घरबाटै।
काकालाई म ठ्याक्कै एउटा कुरा सोध्न मन लाग्यो।
सोधौँ हुन्छ नि, जस्तो अब यो 10-12 वर्षको अन्तरालमा बाख्रा बेचेर नि झ्याप्पै होइन, मैले कमाइको कुरा गर्न खोजेँ होइन काका, एकमुष्ट झ्याप्पै कति रकम समाउनु भएको छ हुन्छ नि?
के होला? होइन, त्यो त त्यो एकिन थाहा होइन। त्यो मैले 1-1.5 लाखभन्दा माथिको बाख्रा बेचेको छुइनँ, त्यो बेचेको छैन।
दसैँको बेला अलि धेरै बिक्छन् नि, त्यसरी बेच्नु भएको छैन,
अब एउटाले त्यत्रो धेरै ठुलो आँट गरेर लाँदैन। कट्टाहरूले दसैँका बेला 10वटा, 8वटा, 5वटा, 4वटा यसरी लान्छन्।
त्यसरी लानुहुन्छ।
अथवा बढी भनेको खेपमा 2 लाख जतिको बेच्यो होला, नभए बिकिरहन्छ एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा, लाख बेचेको छुइनँ।
हजुर। ए भनेपछि बित्दै गर्छ।
लाख भनेको चाहिँ 2 लाखसम्मको मात्रै हो।
हजुर।
त्यो नभए गफ गर्ने किन गरिरहनु यो 73 74 वर्षा बुढाले होइन।
हुँदैन।
तर एउटा दुईवटा बिकिरहन्छ, त्यो बिकेको किन हिसाब राखिँदैन।
हजुर।
यसो हिसाब गर्दा आफूले किनेर ल्याएको बेच्या दिन हौ यति हजार भएछ, यति खाइरहेथ्यो, बोको मरोस् हौ भनौ। अब यो मल हुन्छ, यो सुपारी बगान छ, तपाईँको खेतीपाती छ,
ए यो जम्मा खेतीपाती बुवाको यहाँ कति घर भएको ठाउँमा अहिले?
घर भएको ठाउँमा होला 1.5-2 बिघा होला, त्यत्रो धेरै पनि होइन, अथवा छेउछाउ अलिअलि होला उता, अनि त्यस्तै छ।
हजुर।
यहाँ सिरस्ता भएको जग्गा भनेको 2-2.5 बिघा हो, त्यति छ।
ए त्यति छ। यो मलहरू सबै आफ्नै बारीमा जान्छ बुवा?
आफ्नै बारीमा जान्छ, अलिक बढी भयो भने बाहिर पनि जान्छ।
बिक्री पनि हुन्छ, बेच्नुहुन्छ कहिलेकाहीँ?
हुन्छ हजुर, कहिलेकाहीँ बेच्थेँ, पोहोर पोहोर बेच्थेँ, अहिले चाहिँ अलिक बाख्रा घटाएर छु, के हुन्छ अब आफूलाई पुग्दैन कि उब्रियो भने लगी बिकिहाल्छ
यसपालि आफैलाई चाहिने हो कि? हजुर। ए अनि यो बाख्राभन्दा अलावा बुवाले के पाल्नु भएको छ?
होइन। अर्को त मैले गाई भैँसी राँगा यस्तै पालेका छन्,
गाई भैँसी राँगा पल्लोपट्टि।
पल्लोपट्टि छन्।
ए यो सुपारी चाहिँ नि बुवा कति छ बुवाको? यो सबै जग्गामा सुपारी नै हो अहिले
सब त्यो 2-2.5 बिघामै लगाएको छ। अलिकति 5-7 कट्ठा जति बाँझो यहाँ यसो सब्जी खाने राखिएको छ, अनि अरू जति चाहिँ अब जम्मै सुपारी नै छ।
यतापट्टि? ए सुपारी चाहिँ कति जतिको फल्छ काका वर्षमा?
खोइ अब त्यो फलिसकेको छैन अहिले, त्यस्तै 2-4 लाख रुपियाँ हुँदैछ।
हजुर,
अब सबै फलेपछि अलि माथिको फल्छ कि भन्ने आशा छ, लाइँदैछ, त्यस्तै छ।
लाउँदै हुनुहुन्छ है। ए अब काका मैले यो बाख्रा पालन सम्बन्धी तपाईँसँग बुझ्नुपर्ने अथवा काकालाई मैले बुझ्नुपर्ने होइन, मैले सोध्न छुटेका, सोध्न मलाई नआएका कुराहरू केही छन् काकाले?
हजुर,
यसो हुन्छ नि एउटा पालन सम्बन्धी आफ्नो अनुभव, यो 12-13 वर्षको अनुभवमा
होइन होइन, हजुरले सोधे भन्दा बाहिरको छैन, छैन।
छैन नि?
अब यी यस्तै हो, पलाइ अब खुवाइ सोधिहाल्नुभयो, पलाइ सोधिहाल्नुभयो, बेचाइ सोधिहाल्नुभयो।
हजुर।
अब किनाइ ठुलो गतिलो बेचेर अलि सानो कम्ती दामको ल्याएर आधी उबारेर त्यसलाई खुवाउने र आधीको ल्याएर पाल्ने त्यो बताइहाल्ने। अब यस्तै हो, के भन्नु र, चलेको कुरो त्यस्तै नै हो।
यसै चल्दैछ। यो घाँसको बारेमा के के घाँस छ काका यहाँ?
घाँस हाम्रो अब यो
होइन यहाँ यो अहिले जुन भारी छ नि,
ए हजुर, यहाँ सबै थोक होला। अब यो यसो बारीबाट ल्याएको, यो अम्लिसा बारीको हो, अम्लिसो तपाईँको यो काउलो होला, यो हो तपाईँको यो अम्लिसो, अनि यो पनि काउलै हो, त्यो खस्रे हो, यस्तै हर चिज छ।
चिनाइदिनु त काका, यो काका यो चिनाइदिनु त। काउलो हजुर, अम्लिसो भइहाल्यो। यस्तै प्रायः आफ्नै बारीमै छ घाँस पनि,
छ छ छ, बाहिर जानु पर्दैन। अब त्यही सबै लगाएको छ, सुपारी बगान लगाएर छु, अनि ती निभारो रोपेर छु, कुटमिरो रोपेको छ, अनि सबै थोक जो जो हुने कुरा लगाएको छ।
बाहिर जानु पर्दैन, यति बाख्रालाई पुगेछ। हजुर। पाँच थरमा जन्मिनु भयो, साउदी गएँ भन्नुभयो 46 वर्षको उमेरमा।
पाँच थर थर्पो नागी चित्तो भन्ने ठाउँमा जन्मिएर 40-42, त्यहाँभन्दा पहिले पनि यही पेसो गरेर सिलगढी दार्जिलिङ बाख्रा पाठा लगेर बेचेर गर्ने पेसो थियो पाँच थरमै हुँदा।
हजुर। तपाईँ पाँच थरमै हुँदा?
अनि यता आएर चाहिँ 2-4 वर्ष चाहिँ कसैका अध्या खेतीहरू गरेर दुःख गरेर बसियो।
हजुर
अनि छोराछोरी पाल्नलाई अलिकति धौधौ हुँदाखेरि 400 भए पनि अब रियाल हो भनेर चाहिँ 400 तलबमा साउदी गएँ म 46 वर्षको उमेरमा।
हजुर।
र 12 वर्ष उहाँ बिताएँ, आउँदै जाँदै गर्दा 10 वर्ष बिताएँ होला उहाँ, 2 वर्ष चाहिँ आउँदै थिएन।
46 वर्षको उमेरमा। त्योभन्दा अगाडि यहाँ जग्गा जमिन जोड्नु भएको थिएन?
यहाँ म दमक आएर बन्दकी बडाबा बडेमाले किनिदिनु भएको थियो, ब्याज मराउने 2.5 बिघा, त्यो 2-3 वर्ष 4 वर्ष कमाएँ।
हजुर।
अनि त्यो उसले पैसा तिरेपछि अनि यता यो जङ्गलका छेउमा बगानका छेउमा चाहिँ यसरी बाख्रा बस्तु पाल्न घाँस तिरिनु भएको ठाउँ, दाउरा घाँस भएको ठाउँ भनेर चाहिँ अनि यहाँ अध्यामा आएर बसेर म 46 वर्षको हुँदा साउदी गएँ र साउदीमै 400 रुपियाँ तलबमा दुःख गरेर कमाएर पठाएर यो घडेरी बनाएर बसिरहेको छु।
हजुर। कति त्यति बेला साउदी गएर कति कमाउनु भएछ बुवाले? जग्गा पैसाका हिसाब नगरौँ, जग्गा कति किन्न सक्नुभयो
जग्गा त अब ऋणसिन गरियो के गरियो, त्यही 2-2.5 बिघा किनियो, त्यति नै हो।
साउदीको कमाइ चाहिँ त्यो?
साउदीको कमाइ चाहिँ त्यही नै हो। होइन जिल्लो नै त्यही हो। अब पछाडि त अब अलिक पुगेन होला, ऋण गरियो होला, यहाँ आएर केही गरेर तिरोगरो गरियो होला। गर्न त आँट चाहिँ भयो, त्यो गएर 12 वर्ष बिताइयो।
जे होस् खुट्टा टेक्ने आँट त भयो नि त। हजुर।
12 जाँदै आउँदै गरेँ 12 वर्ष, तर 9 वर्ष 9-10 वर्ष बिताइयो होला। अझ
जिन्दगीमा नि बुवा, जिन्दगीमा नि त्यो 73 वर्षको हुन्जेलसम्म पापड चाहिँ अरू के के बेल्नुभयो त? जीवन चलाउनु त पापड बेल्नै पर्छ।
होइन अब अघि भने नि, अब पहिले पहिले साउदी विदेश पनि त्यति थिएन। अब यहाँ आफ्नो जग्गा जमिन नहुँदा अध्या ठेक्का पाइने ठाउँ यहाँ बुधबारेमा चाहिँ जसले अध्या लाउँछ भनेर अध्या खेती जोतेर छोराछोरी पालेर हुर्काएर अनि के सिप्न लागेपछि 46 वर्षको उमेर भएपछि विदेश जान अनिवार्य रहर लागेर अनि गइयो।
अनिवार्य जानु पर्यो।
साउदीको पनि एकदम जोर्डन बोर्डरको छेउमा, जोर्डन सुरियाको बोर्डरको छेउमा गएर बसेर 12 वर्ष बिताएर आएँ।
ए सिरिया र जोर्डनको बोर्डरमा बस्नुभयो, काम के गर्नु पर्थ्यो बुवा?
बोर्डरमा बस्यो। काम त दोकानमा थियो, त्यही बुढो मान्छे भनेर गोदाम रुङ्न लगाएको थियो। त्यो गोदाममा यो माल सकियो ऊ माल सकियो भने अनि दोकानमा माल लिन जाँदा झिकेर दिन सक्नुपर्ने, त्यस्तै काम गरेर बसेँ।
धन्न अलि सहजै काम दिएछ उमेर हेरेर।
काम चाहिँ सहजै दिएको थियो।
ए जे होस् अहिले अब
अनि अब उसले छिटै गरेर आइज भनेर 6 महिनाको छुट्टी दिएको थियो। यहाँ आएपछि परिवारले पनि भने अब 10-12 वर्ष भयो हिँड्या, बुढो पनि भइस्, नजा, अब यतै गुजारा गरौँ भन्ने कुरो भएर अनि त्यत्तिकै छोडियो। त्यो 12 वर्षको बोनस पनि छोडियो।
छोडियो।
छुट्टी आइरहेको थिएँ, लिन जान नजा नजा भने अनि गइएन,
हजुर। अनि यतै रहनुभयो।
यतै रह्यो। अब त्यस्तै भयो,
त्यस पछाडि यी बाख्रातिर सुरुवात भयो, अहिले जीवन चल्दैछ,
चल्दैछ। अब यतिको चलेकै भनौँ न। अहिले त के छोरा हुर्किए छोरी हुर्किए, उनीहरू कमाउँछन्। अब आफ्नो हातपाउ बस्दा उनीहरूले हेर्दै गर्छन्, राम्रै छ नि, आनन्दै छ।
आनन्दै छ,
अब छोरो जापान गइरहेछ एउटा, एउटा दुबई बस्छ, अनि त्यस्तै त्यस्तै छ, राम्रै छ भनौँ न। अब हिजोको व्यवस्था भयो, हिजो जति दुःख जे गरियो बाल्यकालमा आफैले गरियो, अहिले त छैन।
सबैको व्यवस्था भयो आफू, अब अहिले त्यो छैन। काका यो चाहिँ अहिले अब बाख्रालाई दिने कुटी तयार हुँदैछ,
त्यो कुटी तयार यो भन्नुहुन्छ भने च्याख्ला पिना मिसाएको छ।
च्याख्ला र पिना।
अब हजुर यो चोकर हो, अनि यो बरान हो।
ए ए ए हजुर।
अब हो यस्तै यही
खै त्यो आरीमै देखाइदिनु त काका, जस्तो यो मकैको च्याख्ला र पिना।
यो मकैको च्याख्ला, यो बरान, यो चोकर, अनि यसमा बरानमा यो पिना पनि मिसेको छ।
हजुर हजुर हजुर। ए पिना पनि मिस्नु भएको छ।
हजुर हजुर मिसेर पिसेर मसिनो गरी मसिनो पारेर चाहिँ मिसाएको छ।
ए ए ए हजुर। ए ए काकाले खुवाउने चाहिँ यही हो यिनीहरूको डाइट।
यही हो, यही हो हजुर। अब यसमा घाँसहरू दुई चार जातको काटेर मिसाएर चाहिँ ल्याएर यहाँ लायो, अनि यो मलेर खुवायो।
हजुर।
यो बाख्रा पाठाको लुगा के साह्रो बनायो पिसाब
होइन यस्तै हो बुवा, बाख्राको खोर हो नि त।
बाख्राको हो।
यो बोरामा के छ बुवा?
यसमा चाहिँ यो के पो अरे चना कि के यो होइन, यो चना कि को धुलो यो सालमा यो 70-75 बोरा किनेर यो पनि मिसाएर खुवाउने गरे हो।
ए कतिको महँगो पर्छ बुवा यो?
यसलाई 550मा यहीँ उति घरमै झारिदिन्छन् बोरा नि।
ए यो बोरा नै,
यो मिसाएर प्रायः खुवाउने गरेको छ, मजाले खान्छ क्या।
यो चाहिँ अलि पोसिलो पनि बुवा,
खोइ भन्छन्।
त्यही अनुसारले ल्याएर खुवाइन्छ।
आफ्नो यहाँ अनुसारको चाहिँ सबैभन्दा राम्रो र पोसिलो परालै हो, र पनि अझ योभन्दा त्यो राम्रो भन्ने, अनि फेरि सजिलो बनेर आयो, बोरामा खन्यायो लगाइदिइहाल्यो, त्यसकै लागि हो।
हजुर सजिलो, काट्ने झमेला परेन, कुट्ने झमेला केही परेन होइन।
परेन, अब कुटी काट्नु परेन, केही परेन।
हजुर। गाई भैँसी पनि छन् बुवासँग।
हजुर छन् छन्
ए के के भन्नुभयो? गाई पाडा
गाई र पाडा मात्रै छन्। भैँसी बेचेँ मैले अस्ति, बिहायो।
भैँसी बेचिदिनु भयो?
अनि यो मलाई यो युरिक एसिड रोग पनि छ, दही मही नखानु भन्ने डक्टरहरूले भन्नुभयो, त्यसले गर्दा बेचिदिएर छु।
ए हजुर।
अनि यिनै गाई राँगा पालिरहेको छु।
ए यिनै गाई र राँगा पाल्नुभयो है।
हजुर यो सुपारी बगान छ, अब राँगा बेच्यो भने भैँसी ल्याउनुपर्छ।
ल जो काकाको घाँस पनि हेरौँ के के छ बारीमा। ल काका, यो सुपारी रोप्नु भएको चाहिँ कति वर्ष भइसक्यो?
हजुर सुपारी रोपे त भयो होला, अलिअलि रोप्नु थालेको 10-20 वर्ष।
10-20 वर्षै भइसक्यो। यो सबै बारी ढाक्नु भएको चाहिँ?
म विदेशतिर गएपछि यहाँ छोराहरूले रोपेको।
ए
अब यहाँ घाँस टाँकी त्यहाँ छ, निवारो यहाँ छ, जै यहाँ छ, हो यस्तै छ घाँस भनौँ न।
हजुर।
ए भनेपछि यो
अब मुकैहरू तल छरिया छ, मुकै रारी यस्तो केही घाँसहरू तल बारीमा छ।
सुपारी बारीभरि चाहिँ घाँस छ बुवाको।
अझ घाँस त सबै त के हुन्थ्यो, अलिकति 1-1.5 बिघा जतिमा चाहिँ होला।
जे होस् यो जो 1-1.5 बिघा घाँसले चाहिँ पुग्छ यति बाख्रालाई।
खोइ पुग्दैछ। अब यसले त के हुन्थ्यो, पराल हो खास भन्ने नि अघि नै, खास गरी जेठो परालै हो, अनि त्यसमा अर्थ मिसाउने हो।
हजुर। काका मैले देखेको नि एक ठाउँमा मैले के पनि देखाएको थिएँ भने बाख्रालाई चाहिँ त्यो कुटी दिँदाखेरि सक्खर पानीमा मोलेर दिनुभएको देखाएको थिएँ।
खोइ त्यो चाहिँ मैले गरेको छुइनँ, त्यो गर्दा राम्रो चाहिँ भनेका छन् अब पाल्नेहरूले।
हजुर।
खोइ अब त्यो पालेर मैले नखुवाएको र उनीहरूले खुवाएको उस्तै उस्तै देख्छु बाख्रा, अनि खुवाएको छुइनँ मैले।
यसो बजारमा जाँदा त्यस्तै देखिन्छ होइन?
त्यो उस्तै देखिन्छ। अनि अब त्यो यो पशु पाल्न भनेको एक खालको आफ्नै हिसाबको हो, अलिकति मिमेत र टाइम टेबल चाहिँ हुनु पर्यो।
हजुर। टाइम टेबल चाहिँ अनिवार्य चाहियो।
वस्तु मान्छे जसलाई पनि अथवा टाइम टेबल तपाईँको हिजो 10 बजी खुवाएको छ भने आज 10 बजी, 9:30 बजी यस्तो हो।
हजुर।
यो हिसाबले चाहिँ भयो भने आफसे अब आयो।
हजुर।
अब आज दिन 10 बजीको भयो, भोलि 6 बजी खुवायो, पर्सि 12 बजी खुवायो भने त्यसले काम दिँदैन, काटेन।
ए त्यसले काम काटेन।
अब खानकी चाहिँ अब सबै थोक मिसाएर चाहिँ टाइम टेबल खुवाइयो भने प्रायः राम्रै हुन्छ।
हजुर। उता पल्लोपट्टि पनि खसी नै हो बुवा, यो खोरको उतापट्टि?
हजुर हजुर, खसी नै छन्।
ए हामी कताबाट छिरौँ त्यहाँ? तिनीहरूलाई पनि देखाउन एकचोटि।
कहाँ उता जाउँ
छिरौँ, यहीँबाट छिर्न सकिएला नि
सकिन्छ होला, गोबर छ बस राँगाको
होइन? ठिकै छ, वस्तु पालेको ठाउँमा गोबर भइहाल्छ।
सधैँ यहाँ लडाएर।
जे होस् मल जति यही आफ्नै बारीमा खपत हुन्छ, धेर भएको अलिअलि बिक्री वितरण भइजान्छ।
हजुर हजुर हजुर,
ए ए ए काका अनि यो बाख्रा पाल्न थालिकन नि?
त्यस्तै छ। यहाँ यो माउ बाख्रा निकालेको खोर रित्तै छ, यहाँ छन् खसी।
ए यहाँ छन् काका।
हजुर,
अब मैले हजुरलाई सोध्न खोजेको नि, हजुर अब 72 वर्षको भइसक्नुभयो, ए 73 वर्षको भइसक्नुभयो, अहिले मजाले चाहिँ करिब 120वटा बाख्रा छन् खोरमा होइन?
72 होइन 73। हजुर,
अब बुवाले चाहिँ यो बाख्रा पालन थालिकन नि यो जस्तो अब पालिकाहरूले कसले तालिम सालिम दिने, समूहले तालिम दिने भन्ने कुरा पनि हुन्छ नि, त्योमा चाहिँ पर्नुभयो?
त्यो तालिम पनि गराउँदैछन्, तर बाख्रा पालिकन अब अहिले अरूले भनेका छन् अनुदान पाइन्छ र केही सेवा सुविधा पाइन्छ, दबाई पानी पाइन्छ भन्ने खालको कुरो चाहिँ अब दबाई पानी चाहिँ पालिकामा गएर अलिअलि वर्षमा एक खेप ल्याउँदैछु, ल्याएकोलाई ल्याएको छैन भन्नु मिल्दैन।
ए हजुर। ढाँट्न मिल्दैन,
तर यो अनुदान यस्तो मैले ठुल्ठुलो पाएको छुइनँ, भेटेको छुइनँ, नभेटेको र एउटा बोको पाएँ जम्मा, त्यो पनि 25% हाम्रो 75 सरकारको भनेर।
केही छैन त्यस्तो जम्मा। यो कति वर्ष अगाडिको कुरा हो काका?
यो चाहिँ अहिले 4 वर्ष जति भयो
4 वर्ष अगाडि एउटा बोको पाउनुभयो,
पाएँ, त्यहाँभन्दा यता मैले केही पाएको छुइनँ, केही पनि छैन।
त्यहाँदेखि अत्तोपत्तो केही पनि छैन। जे होस् आफूले आफ्नै बलबुतेले जे जति सकिन्छ जस्तो सकिन्छ गरिरहनु भएको छ।
जस्तो सकिन्छ त्यस्तै हिसाबले गर्ने हो।
हजुर।
अब अहिले मैले चाहिँ बाहिरबाट अनुदान भनेर चाहिँ भेटेको छुइनँ,
अहिले केही त्यस्तो छैन।
छैन। उताबाट जाउँ कि यतैबाट?
हुन्छ हुन्छ, यतैबाट जाउँ काका, यता तल्लोपट्टिबाट।
अनि त्यहाँदेखि त्यस्तै छ।
हजुर।
अब त्यो एउटा आफ्नै उसले दुःख गरेर पालेको हो, अब हिम्मतले पालेको हो।
आफ्नै हिम्मतले पालिरहनु भएको छ,
अब सरकारले उसले संस्थाले केहीले पालेको छ हो, दुःख गरिरहेछ भनेर देखेर दिनुभयो भने पनि ठिकै छ।
ठिकै छ।
अब अहिलेसम्म दिएको छैन, माग्न खोज्न पनि म गएको छुइनँ है, जान चाहिँ बा माग्न खोज्न जानु पर्थ्यो।
होइन यस्तो हुँदो रहेछ काका, मैले बुझेको कि वास्तविक कृषक भनेको स्वाभिमानी हुनुहुन्छ, आफ्नो बलमा काम गर्ने मान्छे।
हजुर,
उहाँहरूले खासै यताउता कुदेको देख्दिनँ।
आफ्नो आफ्नो आँट, आफ्नो आँट आफ्नो बुद्धिमा।
हजुर, आफ्नो बुद्धिमा काम गर्ने मान्छेहरू खासै कुदेको देख्दिनँ। काकाले चाहिँ एकदम मजाले पेसा व्यवसाय गर्नुभएको चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
काका अब हामी चाहिँ लगभग कुराकानीको अन्त्यमा छौँ होइन? अब तपाईँ र मेरो यो संवाद हेरेर, यो कुराकानी हेरेर अब कतिपयलाई त जिज्ञासा पनि होला नि त होइन?
हजुर
अब जस्तो तपाईँ 73 वर्षको मान्छे 120वटा बाख्रा पालेर अहिलेसम्म सफल हुनुभएको छ होइन?
हजुर
अब कतिपयलाई त केही कुरा बुझौँ जस्तो पनि लाग्दो।
हजुर।
एउटा ठ्याक्कै बाख्रा पाल्दाखेरि हामीले सधैँ जप्नुपर्ने मूल मन्त्र के हो काका पशुपालन गर्दा?
खोइ खोइ होइन, मेरो पशु पालेर मन्त्र चाहिँ जपेको छैन हो प्रभु मैले।
तपाईँको आफ्नो मूल मन्त्र होइन भनेको बाख्रा पाल्दा यो
मतलब बा लडो कि मरो कि बिग्रियो कि भोकायो कि त्यही हो मन्त्र, मैले जानेको मन्त्र त्यही हो, अर्थ मन्त्रतन्त्र मसँग केही छैन।
मूल मन्त्र भनेकै त्यही हो।
तर त्यो चाहिँ अब बा अल्झिएको छ कि हो, बा चाहिँ केही भएर लडिराखेको छ कि बा मरो कि हो, त्यो चाहिँ निन्द्रा छोस्स बिउजिँदा पनि त्यो सोचाइ चाहिँ आउँछ।
त्यो सोचे चाहिँ आउँछ है,
आउँछ। अब त्यहाँ गऱ्यो भने निन्द्रो भन्न पाइएन, पुग्नै पर्यो, कहाँ त्यहाँ पुग्नै पर्यो टर्च लिएर, अथवा बत्ती यसरी बत्ती लगाएका छन्, बत्ती नभएको ठाउँमा गऱ्यो भने टर्च लिएर पुग्नु पर्यो, बत्ती लगाएको ठाउँमा छ भने बालेर गयो।
कुदेर कहाँ ट्याग गर त्यतै पुग्नु पर्यो। हजुर।
र अनि हो त्यही हो, मन्त्रै त्यही हो, मैले जानेको चाहिँ पशु पाल्ने चाहिँ के होला।
ए अनि मैले एउटा कुरा सोध्न छुटाएँ काकालाई, जस्तो अब काका यसरी यहाँ अलिक पर जङ्गल छ भन्नुभयो काकाले होइन, योभन्दा उतापट्टि अब यो पनि जस्तो सबै सुपारी बारी, अब सुपारीको जङ्गल त छ नि त।
छ,
अब यहाँ के छ जस्तो यो स्यालहरू लाग्ने अथवा केही खतरा खुत्रुक त्यो सिकारी कुकुरहरू आउने ओर्ने चाहिँ छ कि छैन त्यस्तो?
त्यो छ आउँछ, तर अब अर्को टाढामा राखिया छन्।
आउँछ नि? हजुर
अब ठुल्ठुलो बाघ निगाले यस्तोहरू आउँदा चाहिँ बिगार पनि गर्ला, त्यसो चाहिँ लाग्दैन।
हजुर।
अब स्याल कुकुरले चाहिँ त्यति भुइँबाट भेट्दैन, 3 फिटभन्दा हल्का पिलर लाएर बनाएको राखेका छन् भनौँ न।
भेट्दैन। हजुर, भनेपछि जे होस् बुवाको बाख्रा पालन एकदम अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनकै छ,
होइन, अब अरूलाई के छ, मलाई चाहिँ आनन्दै भएर अब सकुन्जेल यसो हात पाउ अघि भने नि मैले, मेरो यो युरिक एसिड लागेर म 5 वर्ष थला परेँ।
आनन्द छ। हजुर।
अनि यो बाख्रा पालेर यिनीहरूकोसँग रमाउन यताउता ऊ गर्न थालेपछि अलिक जिउ पनि सुधारमा आयो।
ए
अब यसो त्यहाँ गऱ्यो भने कुदेर पुग्यो। अनि अब त्यो मऱ्यो भने ऊ त्यहाँ बारीमा गएर एक मुठी घाँस ल्याएर छ्यास्स लगाइदियो, ऊ यसो एक मुठी खोले पकाएर फुस्स दियो भने त्यो चञ्चल भइरह्यो नि। यो घुँडा दुखे आया आया भन्न पाइएन, ऊ मर्न ठिक परिरहेछ, आफ्नो घुँडा दुखे पनि खोच्याउँदै खोच्याउँदै पनि त्यो ठाउँमा पुग्नु पऱ्यो। हो त्यसो गर्दा मेरो शरीरको पनि अलिकति केही स्वास्थ्यको अलिकति सुधार भयो।
सन्तुलन भयो अहिले।
अनि त्यही भएर चाहिँ मैले त्यसकै लागि ऊ पालिया हो।
ए
अब पशु पालेर अघि भन्नुभयो नि हजुरले, धेरैजनाले चाहिँ पशुबाट आम्दान भएन र पाल्न छोडियो भनेर भने नि, तपाईँको चाहिँ के भनेर भन्नुभयो, त्यो सही कुरा हो। दुनियाँले छोडो भने यहाँ दुई चारजना मात्रै छौँ बाख्रा पाल्ने, अरू सबैले काम दिएन भने छोडे।
हजुर।
तर अब मैले चाहिँ अघि बाबुबाजेले हजुरबा भन्नुहुन्थ्यो, ए नाति केही काम थालियो भने आजको भोलि खोज्नु हुँदैन है, खेदिरहनुपर्छ अनि मात्रै हुन्छ हुने हो भने। त्यो आज गरेर बिहान गरेर बेलुका खोज्यो भने हुँदैन, त्यो काम दिँदैन भन्नुहुन्थ्यो क्या।
हजुर, त्यो कुरो अहिले काम लाग्यो।
अहिले त्यसले गर्दाखेरि त्यो सम्झेर पनि फाइदै नभए पनि पालिराख्ने, फाइदा किन छैन? जुतो हगेको छ, ऊ बारीमा लायो, हरियाली यस्तो छ, यी जय कस्तो आएको छ, तोरी आलु मुला तपाईँको सारा छ नि, यिनीहरूकै किमत हो नि त, सुपारी सबै थोक छ भने अब यी पालेर यिनीहरूको चाहिँ जुतो यो जमिनमा प्रयोग गरेपछि सबै थोक भयो, सप्रियो।
सुपारी सुपारी सबै। हजुर।
अब अलिअलि पानी दिन सकियो भने त राम्रो भयो नि।
भइहाल्यो नि।
अनि अब उनीहरूलाई पनि राम्रो भयो, आफूलाई आम्दान पनि भयो, कुरो त्यस्तै छ।
हुन्छ काका, अब काकासँग धेरै बेर कुराकानी गरियो, मिठो कुराकानी भयो।
हजुर,
हजुरसँग भएको अनुभवहरू सबै चाहिँ हजुरले सेयर गर्नुभयो। हजुर समय दिनुभयो, धेरै धन्यवाद है हजुरलाई।
धन्यवाद।
हस् ल।
ल ल।